भोलि पनि म चितवनमा हुन्छु। आज भोलि आउदैन, अझै फैसला आउनु हुनुहोस्। आज रवि दाई निस्क्योन्, हामी यहीँ बसेर विजय जुलुस गर्न पाऊँ हाम्रो धारणा। लास्टमा जाँदा जाँदै भन्छु, रवि दाई, रवि दाई, रवि दाई, सरकार, सरकार हो।
रूपमा कति पनि नडगमगाई, कुनै पनि पुलिस प्रशासनसँग नडराई भव्य रूपमा साथ दिनुहुने तपाईँ सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले हिजो मात्र यो माइकमा बोल्ने क्रममा भनेको थिएँ, तपाईँहरूको कतिलाई याद छ, जति पनि साथीहरूलाई प्रशासनले गैर कानुनी रूपमा हिरासतमा राखेको छ, हामी सम्पूर्ण साथीहरूलाई छुट्याउने व्यवस्था मिलाउनेछौँ। मैले हिजो मात्र भनेको थिएँ, फलस्वरूप आज बेलुकासम्म सम्पूर्ण साथीहरू रिहा हुनुहुँदैछ। यो खुसीको खबर म तपाईँहरू यो भव्य समारोहले, यो भिडले यसरी प्रमाणित गर्छ कि रवि लामिछाने लगायतका तीनजना निर्दोष हुनुहुन्छ। र म सबैलाई भन्न चाहन्छु, कुनै प्रशासनको दमनप्रति, कुनै प्रशासनको दमनलाई चाहिँ ख्याल नगरी आज जति पनि साथीहरू, जति पनि महानुभावहरू उपस्थित हुनुभएको छ, उहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक नमन व्यक्त गर्दै म भन्न चाहन्छु कि सरकारले सधैँ पूर्वाग्रही हुन्छ भने भोलिबाट चितवन चप्पाउनेछ। आजसम्म जनता शान्तिपूर्ण ढङ्गले लागिरहेको छ, तर प्रशासन अब पनि दबाउन खोज्छ भने यसको ठुलो मूल्य प्रशासनले चुकाउनु पर्नेछ। यसको ठुलो मूल्य हुन्छ। त्यसैले म सम्पूर्ण साथीहरूलाई भन्छु, हामी न्यायको अभियानमा छौँ। कुनै निजी लान्तेहरूको धम्कीले न्यायको अभियानबाट भाग्नेवाला छैन। कुनै पनि ठान्नेहरूको धम्कीलाई ठुलो स्वरले यहाँ उपस्थित कोही पनि न्यायको अभियानबाट हामी भाग्नेवाला छैनौँ। कता कता सुनिँदैछ राजनीतिक दलका नेताहरूले, राजनीतिक पार्टीहरूले आफ्नो कार्यकर्तालाई यस अभियानमा आयो भनेर कारवाही गर्नेवाला छैन। यस ठान्नेहरू राजनीतिक दलको कार्यकर्ता सच्चा नेपाली नागरिक भएर बाँच्छ, होइन भने नारायणी नदीको। हजुर सबैको धन्यवाद छ। हामीसँग धेरै वक्ताहरू हुनुहुन्छ, मैले धेरै कुरा राख्न चाहिनँ। यति भन्दै म शङ्कर कुमार हजुरहरू माझ बिदा हुन चाहन्छु। जय मातृभूमि।
हजुर नमस्कार। यो चितवनवासी पूर्व मेचीदेखि महाकालीसम्म आउनेहरू, तपाईँ आदरणीय लेडी, तपाईँहरू महास्त्रीहरू, तपाईँहरूलाई मेरो सलाम छ, नमन छ। यस्तो महिलाहरू हुनुहुँदो रहेछ, धेरै मलाई खुसी लाग्यो। र चितवनवासी मेची महाकालीको दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई मेरो सलाम छ, नमन छ। तपाईँहरू यहाँ आज एउटा यो देशमा, यो तपाईँको देशभूमिमा तपाईँको न्याय नमरोस् भनेर तपाईँहरू आज यहाँ दशौँ दिनदेखि रोज तपाईँको चासलाई चाहिँ साथी राखेर यहाँ आउनुहुन्छ। तपाईँहरू महान आमा हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ। आमाहरू, तपाईँ दिदीबहिनीहरू, तपाईँहरूले टिका लगाइदिएर 15-16 वर्षको उमेरमा बिदा गरिदिएको यहाँका जम्मै कामी शेर्पा गुरुङ छेत्री।
र यदि उनी दोषी देखिन्छन्, प्रमाणसहित सबै कुराहरू पुगेर साँच्चीकै दोषी देखिन्छन् भनेपछि कानुन संशोधन गरेर भए पनि उनलाई चाहिँ सजाय अझै धेरै सजाय दिनुपर्छ। किनभने यस्ता उदाहरणहरू भारतमा विभिन्न बाबाहरू, त्यसपछि राम रहिम भन्ने बाबा, यिनीहरू चाहिँ फँसेका त उदाहरण छन् नि। सयौँको सङ्ख्यामा, हजारको सङ्ख्यामा सपोर्टरहरू आउँदा पनि यदि अन्याय गरेको भए, अत्याचार गरेको भए, अपराध गरेको भए फँसेको उदाहरणहरू पनि छन्। तसर्थ अब यहाँ पनि यदि उनी चाहिँ प्रमाणसहित दोषी देखिन्छन् भनेपछि उनी चाहिँ स्वीकार्न तयार छन्। यदि प्रमाणसहित अदालतले यदि सुशीला कार्कीले पनि भनिसक्नु भएको छ कि सर्वोच्च अदालत छ, यदि यहाँबाट अन्याय मिल्यो भने चाहिँ सर्वोच्च अदालतले न्याय दिन्छ भन्नुभएको छ।
भनेपछि यो प्रदर्शन
यदि सर्वोच्च अदालतमा पनि प्रमाणसहित उहाँ चाहिँ दोषी साबित हुनुभयो भने चाहिँ हामी चाहिँ त्यो स्वीकार्न तयार।
जस्तो आत्महत्याका लागि दुरुत्साहन सम्बन्धी विषयमा प्रमाणको रूपमा चाहिँ नि मृतकले लेखेको चाहिँ नि सुसाइड नोट या भिडियो अडियो लिखित कुराहरूलाई नै प्रमाण लिएर, जस्तो यहाँले समता अस्पतालको कुरा पनि होइन, निज मृतकको गोजीमा रहेको चिटको आधारलाई नै मानेर सजाय भनौँ या अहिले हिरासतमै छन् होइन, कानुनी प्रक्रियामा छन् होइन।
प्रक्रियामा होला, प्रक्रियामा छ।
यो कुरा गर्दाखेरि रवि लामिछाने निर्दोष भए पनि त्यो भिडियोले त उनलाई दोषी देखायो होइन, यो कसरी देखायो?
त्यो भिडियोको तपाईँको भिडियोको पछाडिको अवस्था हेर्नुपर्छ होइन, भिडियो अगाडि भन्दा पछाडि कसरी चाहिँ भिडियोसम्म आइपुग्यो त कहानी भन्ने कुरो पनि त हुन्छ नि होइन। यदि सुनियोजित रूपमा फसाउने हिसाबले चाहिँ उसको, किनभने हिजोको कान्तिपुरले धेरै कुराहरू लेखेको छ, तपाईँले पढ्नुभयो भएन होइन। कान्तिपुरको चाहिँ अस्मितासँगको प्रेम जीवनमा चाहिँ अलिकति असर पुगिसकेपछि चाहिँ उनी त्यो अवस्थामा पुगे, किनभने त्यति बेलासम्म चाहिँ अस्मिता र रवि लामिछाने बिचमा चाहिँ चिन्जानै छैन। किनभनेपछि दुरुत्साहनको लागि आत्महत्या गर्नलाई चाहिँ प्रोत्साहित गर्ने चाहिँ त्यसरी चाहिँ कसरी चाहिँ आत्महत्या गर्नलाई विवश पार्यो भन्नको लागि त त्योसँग त बहस हुनु पऱ्यो, त्यसलाई चाहिँ कल गरेको छ कि छैन, फोन गरेको छ कि छैन भन्ने पनि त हेर्नु पऱ्यो। कल डिटेल निकालेर निकाल्न सक्नुहुन्छ। त्यत्तिकै आत्महत्या गरेको व्यक्तिले चाहिँ यसले चाहिँ विवश बनाएर मैले गरेँ भनेर मात्र हुँदैन होला। तपाईँले चाहिँ यदि त्यस्तो आरोप लगाउनु भयो भन्दाखेरि त तपाईँको र मेरो बिचमा त कुराकानी हुनु पऱ्यो, बिल्कुलै होइन, भिडियोको टेस्ट हुनु पऱ्यो।
भिडियोकै टेस्ट हुनु पर्यो।
त्योभन्दा पनि त्यो दुई बिच कुराकानी भयो कि भएन भन्ने कुरो त प्रधान होला नि त। यदि चाहिँ शालिग्राम पुडासैनी र रवि लामिछानेको बिचमा विगत एक महिनादेखि कुनै कुराकानी भएको छैन भने त टपिकै क्लोज भइसक्यो नि।
तिम्रो बनेको छ रगतमा मेरो, पटेरोमा जन्मे बाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। हो साँच्चै नै झुक्दै नझुक्ने हामी नेपाली।
रविलाई पुलिसले थुन्या छ, पक्कै नै कसैले फसाउने जाल बुन्या छ। रविलाई पुलिसले थुन्या छ, पक्कै नै कसैले फसाउने जाल बुन्या छ, पक्कै नै कसैले फसाउने जाल बुन्या छ। ए नमस्कार छ्याजलु है सबजनालाई छोरले, नमस्कार छ्याजलु है सबजनालाई छोरले, रवि दाइको गीत गाउनलाई मनी चिताउ थोरले। रविलाई पुलिसले थुन्या छ, पक्कै नै कसैले फसाउने जाल बुन्या छ। रविलाई पुलिसले थुन्या छ, पक्कै नै कसैले फसाउने जाल बुन्या छ, पक्कै नै कसैले फसाउने जाल बुन्या छ। जनताले भगवानलाई भने जसरी बाहिर रवि लामिछाने, रविलाई पुलिसले पक्कै नै कसैले फसाउने जाल बुन्या छ, रविलाई पुलिसले थुन्या छ, पक्कै नै कसैले फसाउने जाल बुन्या छ, पुलिसले रविलाई थुन्या छ, पक्कै नै कसैले फसाउने जाल बुन्या छ, पुलिसले रविलाई थुन्या छ, पक्कै नै कसैले फसाउने जाल बुन्या छ, पक्कै नै कसैले फसाउने जाल बुन्या छ। सबैको आवाज हो एक टुक्का। ए देशैभरि उर्लिसके जनताहरू जागी, देशैभरि उर्लिसके जनताहरू जागी, ए गोली खान तयार छु म रवि दाइको लागि।
फसाउने जाल बुन्या छ, पक्कै नि कसैले फसाउने जाल बुन्या छ। जनता सबै भुलिसके रवि दाईकै नामले, हामी सबै रवि दाईकै लागि आएको है। जनता सबै उर्लिसके रवि दाईकै नामले, रवि दाईलाई कसले थुन्छ हेरौँला नि हामीले। रविलाई पुलिसले थुन्या छ, पक्कै कसैले फसाउने जाल बुन्या छ। रविलाई पुलिसले थुन्या छ, पक्कै कसैले फसाउने जाल बुन्या छ। रविलाई पुलिसले थुन्या छ, पक्कै कसैले फसाउने जाल बुन्या छ, पक्कै कसैले फसाउने जाल बुन्या छ। आधै लगेको थियो हरेर, राखेको थियो लङ्काभित्र सम्मान गरेर। रावणले नि सीताजीलाई लगेको थियो हरेर, राखेको थियो लङ्काभित्र सम्मान गरेर। हाम्रो देशमा आज भोलि के के हुन लागेको छ, दिनै पछि बलात्कारको घटना भएको छ। यस्तो कुरा संविधानमा टाँसिदिनु पर्यो, बलात्कारीलाई फाँसी दिनु पर्यो, बलात्कारीलाई फाँसी दिनु पर्यो, बलात्कारीलाई फाँसी दिनु पर्यो, भ्रष्टाचारीलाई फाँसी दिनु पर्यो, चोरहरूलाई फाँसी दिनु पर्यो। Thank you. यो अमूल्य समयको लागि धन्यवाद। अझै धेरै।
जनता जान्न चाहन्छ 24 कोटीमा कति धेरै मान्छे आएको। हाम्रा प्यारो भाइ गायक रबिन लामिछानेले कति मिठो गीत गाएको। हामी बोलेर कहिल्यै पनि छैनौँ थाक्ने, यति मिठो गीत गाउन के फेरि मैले ताली माग्ने? अब यति भन्दै मैले सन्देश रेग्मीलाई तयार अवस्थामा रहन आग्रह गर्दै उहाँको नाम भन्दा पनि पछाडिको नाम तारानाथ सापकोटा बुवा हुनुहुन्छ। वृद्धको हिसाबले मैले उहाँलाई स्थान दिँदै अबको समय भने म तारानाथ सापकोटा बुवालाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु। अगाडि आइदिनु होला बुवा।